रिसर्चको क्रममा हामीले भेटेको कुरा पनि त्यही थियो, हजुर डान्स टिचर हुनुहुँदो रहेछ र केही समय होइन।
हजुर हजुर, हो, केही समय, केही समय,
अनि यो डान्स भनेको चाहिँ आर्टको सबैभन्दा उच्च स्तरको मेडिटेसन हो भनेर भन्छौँ।
हजुर हजुर।
सो त्यो बेलामा डान्स टिचर भइरहँदाखेरि र अर्को एउटा विराटनगरको स्कुलको पनि हजुरले चर्चा गर्नुभयो, फर्केर हेर्दाखेरि म कहाँ आइपुगेँ, मलाई यो के हो जस्तो लाग्छ लाग्दैन कहिले हजुरलाई?
त्यति बेला म केटाकेटी रहेछु क्या, मलाई अहिले फिल हुन्छ म, किनकि बच्चै थिएँ नि त।
ए हजुर हजुर
एसएलसी दिएपछि मैले हजुरलाई सेतो बङ्गला स्कुलमा पहिला काम गरेको फर्स्टमा।
हजुर
मेरो स्यालेरी चाहिँ 900 रुपियाँ थियो कि।
हजुर। यो कहाँ थियो स्कुल चाहिँ?
यो कालोपुलमा थियो, कालोपुलमा थियो सेतो बङ्गला स्कुल।
कालोपुरमा। हजुर
मैले एक वर्ष त्यहाँ काम गरेँ। पहिला सबैभन्दा फर्स्टमा प्री प्राइमेरीमा मैले जोइन गरेको। एसएलसी सकेको भोलिपल्टबाट मैले जागिर सुरु गरेको। मेरो रिजल्ट पनि आएको थिएन कि त्यतिखेरदेखि चाहिँ। अनि त्यतिखेर हजुरलाई मैले टिचिङ गरेँ। टिचिङ गरिसके पछाडि मलाई मेरो एसएलसीको रिजल्ट आयो। अनि मेरो पिताजीले भनौँ न बाबाले, नानी स्टाफ नर्स पढ्नुपर्छ भन्नुभयो, राम्रो रिजल्ट छ, स्टाफ नर्स पढ्नुपर्छ भन्यो। अनि ठिकै छ त भने, नाम पनि निस्क्यो होइन। तर फेरि मलाई चाहिँ भित्रदेखि बच्चादेखि नाच्न मन लाग्ने क्या, एकदमै खुब मनपर्ने।
हजुर
अनि त्यसपछि कहाँ अब डान्स पढाउने ठाउँ कहाँ होला काठमाडौँमा भन्दाखेरि पद्मकन्या क्याम्पसमा पढ्न पाइने, कि त त्रिभुवन युनिभर्सिटीमा थियो, त्यो धेरै टाढा थियो होइन। यो दुईवटा मात्रै कलेजमा पाइन्छ भन्ने कुरा मैले थाहा पाएँ। थाहा पाइसके पछाडि चाहिँ ल म त डान्स लिएर पढ्ने हो भने बाबाले धेरै सम्झाउनु भयो क्या मलाई, होइन यो तिमीलाई पछि गाह्रो हुन्छ, यो शरीर रहन्जेल तिमीले गर्न सक्ने हो भन्ने कुरा धेरै कुरा सिकाउँदा पनि अब केटाकेटी बुद्धि हुन्छ नि कहिलेकाहीँ, मैले जिद्दी गरेर चाहिँ डान्सै पढ्नुपर्छ भनेर म पिकेमा जोइन गरेँ।
हजुर।
अनि मैले शास्त्रीय नृत्य हो मेरो, म क्लासिकल डान्सर।